नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो क्याक्टस प्लान्ट यहाँ भिडियो सेयर गरिरहेछु। र यो क्याक्टस प्लान्ट चाहिँ मेरो दिदीको घरको हो। र दिदीको घरमा चाहिँ यहाँ क्याक्टसहरू यति राम्रो सुन्दर सुन्दर भइरहेको रहेछ। हेर्नुहोस् है, हेर्नुहोस् यो क्याक्टसको भेराइटी भेराइटीको रहेछ। हेर्नुहोस् त, थरी थरीको क्याक्टसहरू। हेर्नुहोस् कस्तो राम्रो क्याक्टसहरू रहेछ। र हजुरहरूसँग पनि भिडियो सेयर गर्न मन लाग्यो। र हुन त घरमा क्याक्टस, काँडेदार प्लान्टहरू नराख्नु भनेर भन्छ है। र हुन त क्याक्टस पनि अब काँडेदार एउटा प्लान्टै हो, हुन त केही छैन, यो प्लान्ट त हो है, भगवान्ले बनाएको चिज हो जुनै पनि है, काँडेदार होस् या काँडेदार नहोस् सबै नै हामीले यो बनाएको होइन है। र चाहिँ म चाहिँ यस्तो केही पनि मान्दिनँ है। र मलाई पनि यो सकुलेन्ट यो के अरे काँडेदार भन्ने यो क्याक्टसहरू मनपर्छ र म पनि राख्छु है। र यसरी यहाँ दिदीहरूको गार्डनमा पनि रहेछ र चाहिँ हजुरहरूलाई पनि सेयर गरेँ। र एकदमै छोटो भिडियो हजुरहरूमाझ राखेको छु, त्यति बेसी केही पनि छैन। यहाँ मैले दिदीको क्याक्टस प्लान्टहरू मात्रै हजुरहरूमाझ राखेको। र यहाँ दिदीले के के हालेको छ त्यो सब त मलाई थाहा छैन है, यस कारणले डिटेल्स चाहिँ म हजुरहरूलाई बताउँदिनँ। र म चाहिँ क्याक्टसको लागि चाहिँ बलुवा र है, बलुवा बेसी चाहिँ बलुवा र गार्डन सोइल कम्ती अनि कम्पोस्ट यति मात्रै हालेर चाहिँ ग्रो गर्छु, एकदमै राम्रै हुन्छ है। र आजको भिडियो चाहिँ छोटकारीमा बनाएको छु है। र हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।